अपराध हो, अपराध हो। घोषणा गरौँ। हामी सबै सबैले दूर सामाजिक अपराध हो। बाल विवाह न्यूनीकरण गरौँ, घोषणा गरौँ।
प्रमुख अतिथिज्यूहरूले उहाँले चाहिँ आफ्नो
उहाँलाई सम्पूर्णलाई सम्पूर्ण ज्यूहरू यहाँ आज त्यहाँ उपस्थित हुनुहुन्छ। हामी किन आयौँ, के का लागि यहाँ आयौँ भन्ने कुरा सबै तपाईँले थाहा पाइसक्नुभयो होला। हेतुले सम्पूर्ण दाजुभाइहरू यहाँ आएर आफूलाई चाहिँ यहाँ एउटा चाहिँ यो गोडा घोषणामा आएर जानकार हुनुहुन्छ र भोलि गएर चाहिँ बालविवाह मुक्त वडा हुनेछ, भोलिको चाहिँ हुनेछ भन्ने तपाईँ आइदिनु भयो, अमूल्य समय दिइदिनु भयो। तपाईँको हाम्रो एउटा गाउँमा उयो छ, जेठ आया चेत आया, जेठको महिनामा तपाईँ अहिले नरोपाइ गरेर नगोडाइ गर्ने हो भने पछि हामी केही गर्न सक्दैनौँ। यहाँ आइदिनु भएकोमा हृदयदेखि मुरी मुरी धन्यवाद र स्वागत गर्न चाहन्छु।
बिहेबारी 20 वर्ष पारी हामी सबैको एकबद्धता, बालविवाह मुक्त कनकासुन्दरी गाउँपालिकाको प्रतिबद्धता, बालविवाह मुक्त तथा 100% विद्यार्थी विद्यालय भर्ना वडा घोषणा कार्यक्रम कनकासुन्दरी गापा 2 जुम्ला मिति 2082 जेठ 16 गते, स्थान कनकासुन्दरी गापा 2 मालिकाबता, आयोजक कनकासुन्दरी गाउँपालिका 2 नम्बर वडा कार्यालय जुम्ला, सहयोग तथा समन्वय प्लान इन्टरनेसनल नेपाल क्यार नेपाल। कार्यक्रम उद्घाटन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
आमा बुबा अतिथिलाई स्वागत गर्दछौँ। आमा बुबा अतिथिलाई स्वागत गर्दछौँ।
सभापति, सभाध्यक्ष, प्रमुख अतिथि र विशेष अतिथि, अतिथि लगायत सम्पूर्ण सोही कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई आफ्नो गीत मार्फत स्वागत गरेर जानुभएको छ। विद्यार्थी भाइ बहिनीहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। यसै क्रममा अब वक्ताको कार्यक्रम जोड्न गइरहेको छु। यसै क्रममा आफ्नो आजको यो बालविवाह मुक्त वडा घोषणा सँगसँगै 100% विद्यार्थी भर्ना कार्यक्रममा आफ्नो भनाइ राखिदिन हुन क्याट नेपाल जुम्लाका सर राजेश प्रकाश ऐरीज्यू सरलाई म मञ्चमा आमन्त्रित गर्न चाहन्छु।
8 नम्बर वडासम्मका सम्पूर्ण वडा अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यूहरू, त्यसै गरी यस नेपाल राष्ट्रिय माध्यमिक विद्यालयका विवेश अध्यक्षज्यू, प्रधानाध्यापकज्यू, त्यसै गरी पत्रकार, विभिन्न पत्रकार ज्यूहरू, साथै कनकासुन्दरी गाउँपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृतज्यू, शिक्षा शाखाबाट पाल्नुभएका शिक्षा प्रमुखज्यू लगायत सम्पूर्ण कर्मचारीज्यूहरू र सुरक्षाकर्मीबाट पाल्नुभएका सुरक्षाकर्मीज्यूहरू, स्वास्थ्य शाखाबाट पाल्नुभएका स्वास्थ्यकर्मी लगायत यस कनकासुन्दरी गाउँपालिका वडा नम्बर 2 का सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो व्यक्तिगततर्फ र आत्मसम्मानका लागि सहकार्य क्यार नेपाल जुम्लाको तर्फबाट यहाँहरू सबैजनालाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामीले कनकासुन्दरी गाउँपालिका प्लान इन्टरनेसनल नेपालको सहयोग र क्यार नेपाल जुम्लाको सहजीकरण, त्यसै गरी कनकासुन्दरी गाउँपालिकाको समन्वय र सहयोगमा सशक्त बालिका परियोजना लागू गरिरहेका छौँ र यस परियोजना मार्फत समुदायमा रहेका विभिन्न किसिमका हानिकारक अभ्यासहरूलाई चाहिँ न्यूनीकरण गर्नको निमित्त शिक्षा स्वास्थ्यमा चाहिँ हामीले समन्वय र सहकार्य मार्फत विभिन्न किसिमका कामहरू गरिरहेका छौँ। आज यस वडा चाहिँ बालविवाह मुक्त वडा र 100% विद्यार्थी विद्यालयमा भर्न जुन वडा घोषणा हुन गइरहेको छ, यसको लागि चाहिँ एकदमै हामी खुसी रहेका छौँ। राष्ट्रिय जनगणना 2078 को तथ्याङ्क अनुसार नेपालको बाल विवाह 75% थियो। कानुनी दुविधा, त्यसै गरी गुणस्तरीय शिक्षाको अभाव, परम्परागत हानिकारक अभ्यासको कारण बाल विवाह न्यूनीकरणमा देशले समग्र लक्ष्य हासिल गर्न नसकिरहेको अवस्थामा यस पालिका कनकासुन्दरी गाउँपालिका र वडाले चाहिँ एकीकृत प्रयास मार्फत बाल विवाहलाई चाहिँ 90% भन्दा कम चाहिँ 90% भन्दा धेरै घटाउन सफल भई यस वडा घोषणा गर्न गइरहेको छ। यो निकै खुसीको क्षण हो। राष्ट्रिय नीति रणनीतिको राष्ट्रिय नीति स्थानीयकरण, स्थानीय योजनाको तर्जुमा, सरकारवालासँगको समन्वय र समुदाय परिचालन मार्फत यो उपलब्धि हासिल गर्न सम्भव रहेको हो। अर्को महत्त्वपूर्ण सवाल भनेको यस वडाले चाहिँ महत्त्वपूर्ण अगुवाई गरेका कारणले गर्दाखेरि आज यो वडा घोषणा हुन सफल भइरहेको छ। विशेष गरी यस वडाले एकीकृत प्रयास मार्फत यहाँका समुदायहरूले जुन खालको चाहिँ सहयोग गर्नुभयो, समन्वय गर्नुभयो, त्यसका निमित्त आज यहाँहरू समक्ष यस महत्त्वपूर्ण कार्यक्रमहरू हुन गइरहेको छ। र विशेष गरी बालविवाह मुक्त वडा घोषणा हुँदै गर्दा।
नमस्कार बाल विवाहलाई अन्त्य गरौँ।
जुन बालविवाह घोषणा गर्नको लागि कार्यविधि बनाई कार्यविधिमा टेकेर आज हामीले क्रमागत हिसाबमा हामीले प्रत्येक वडा बालविवाह मुक्त घोषणा गर्दै गइरहेका छौँ। हिजो लगतै हामीले 5 नम्बर र 4 नम्बर पनि घोषणा गरेका थियौँ र आज 2 नम्बर घोषणा हुँदैछ र भोलि अरू बाँकी वडाहरू पनि यसरी हामी घोषणा गरेर गाउँपालिकालाई नै घोषणा गर्दैछु। त्यसैले हामीले घोषणा गरेर मात्र हुँदैन, यसै कार्यक्रमलाई हामीले निरन्तरता दिन सक्यौँ भने जुन समुदायमा त्यो निरन्तरताको कार्यान्वयन गर्न सक्यौँ भने त बल्ल घोषणा गरेको उचित हुन्छ।
सिपालु हौ भन्ने हौ। दर्शकबिन्दु, कनकासुन्दरी गाउँपालिकाको वडा नम्बर 2 मा बालविवाह मुक्त घोषणा गर्नको निम्ति यहाँ विशेष कार्यक्रम भइरहेको छ। वडा नम्बर 2 को बालविवाह घोषणाको कार्यक्रमको लागि आयोजना गर्ने वडा नम्बर 2 ले विशेष विभिन्न कार्यक्रम गरेर कार्यक्रम मनाइरहेको छ। वडा नम्बर 6 को अध्यक्ष, वडा नम्बर 5 को अध्यक्ष हुनुहुन्छ, उहाँ हाम्रो स्वास्थ्य प्रमुख हुनुहुन्छ, हाम्रो अध्यक्षज्यू हुनुहुन्छ, निकै रमाइलो। वडा नम्बर 7 को अध्यक्ष हुनुहुन्छ, वडा नम्बर 1 को अध्यक्ष हुनुहुन्छ, हाम्रो चाहिँ क्याड नेपालको सर हुनुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँले।
महिला टिमतिर उपाध्यक्ष हुनुहुन्छ प्रेमकली बुढा, कार्यपालिका सदस्य हुनुहुन्छ चन्द्रकली बुढा लगायत सम्पूर्ण उहाँ पनि सदस्य हुनुहुन्छ। नमस्ते। बालविवाह मुक्त तथा 100% विद्यार्थी विद्यालयमा भर्ना वडा घोषणा कार्यक्रम विशेष कार्यक्रम भइरहेको छ। दर्शकवृन्द, देउडा मार्फत यो सवाल जवाब गरिरहेको कार्यक्रममा देउडा मार्फत सवाल जवाब भइरहेको छ बालविवाह सम्बन्धी। विशेष गरेर जनप्रतिनिधि र यहाँको स्थानीय महिलाहरूले कार्यक्रममा सहभागी भएर भन त भन। अघि यो बेला एन्टेना चार्ज कि सर पुरै
गर्नु पर्दछ। यो कनकासुन्दरी गाउँपालिकामा हामीले विवाह मुक्त र अन्य हिंसाहरू सबै हटाउनु पर्दछ भन्दै सबै सङ्घ संस्थाहरूले र हाम्रा पत्रकार मित्रहरूले सबै साथ दिएकोमा र यो मौसम एकदमै गाडगुडी मौसमको कारणले मैले धेरै बोल्न गइनँ। हजुरहरूलाई मेरो तर्फबाट दुई शब्द बोल्न दिनुभयो। कनकासुन्दरी वार्ड नम्बर 2 मा यति तपाईँहरूलाई मैले स्वागत गर्दै नमस्कार, धन्यवाद।
अब यसको कार्यान्वयन पक्षमा हामीले हिजो ठुलो सङ्घर्षका साथ यो नीति बनाएका छौँ, जस नीति अनुसारमा हामीले हाम्रा इन्डिकेटरहरू थिए, सूचकहरू थिए 6-7वटा, ती सूचक सबै पार गरेर हामी आइसकेपछि वडा नम्बर 5, 4 अब 2 गर्दै सम्पूर्ण वडाहरू हामी घोषणा गर्नेछौँ र त्यसपछि पालिका गर्नेछौँ। त्यसो भएको हुनाले यहाँ के छ भने बस्ती स्तरमा अहिले यो बालविवाह मुक्त वडा घोषणा कसैले गर्न सकिन्छ गर्न सकिँदैन भन्ने मतभेद गर्न जरुरी देखिँदैन, किनकि बाल अधिकार समितिमा वडा अध्यक्ष हुन्छ, जस अनुसार पालिकामा अध्यक्ष हुनुहुन्छ। त्यसै कारणले यसका सदस्यहरू हुनुहुन्छ, नेपाल प्रहरी छ, शिक्षक हुनुहुन्छ, अनि त्यसपछि गएर स्वास्थ्य छ, त्यसपछि गएर बालबालिका छन्, सिओसीका भाइ बहिनीहरू छन्। यी सम्पूर्णहरूले चाहिँ के हुन्छ भने कहाँ कतातिर हुँदैछ भन्ने कुरा हाम्रा चाहिँ फोनहरू घुमिरहेका हुन्छ। हामी बदर गरिदिनेछौँ, 20 वर्ष पुगेपछि धुमधामका साथ बिहा गर्नेछौँ भन्ने कुराहरू यहाँ सबैले चाहिँ बुझेर चाहिँ यसभित्र लाग्यौँ भने हाम्रो समाज सभ्य हुनेछ। धन्यवाद।
शिक्षित के दिनु पर्यो भन्दाखेरि 20 वर्ष हाम्रो चाहिँ कानुनी प्रावधान छ, 20 वर्षसम्म बिहा गर्न पाइँदैन, बिहा गरे पनि बिहा दर्ता हुँदैन भनेर सम्झाउनु भयो, तपाईँले ज्ञान दिनुभयो भने त्यो तपाईँले रोक्न सक्नुहुन्छ। हामीले त घोषणा गर्ने हो, हामीले रोक्ने भनेको हाम्रो करिकुलमहरू छ, हाम्रो विषयवस्तु छ, पाठ्यक्रम छ, त्यसमा हामीले अध्ययन अध्यापन गराइरहेका छौँ विद्यालय तर्फबाट। र अर्को 100% विद्यार्थी भर्ना पनि भएको छ। म यसमा यो वडालाई एकदम हार्दिक धन्यवाद दिन चाहन्छु, किन भन्दाखेरि हाम्रो राष्ट्रिय तथ्याङ्क हिजो मात्रै आएको छ, आर्थिक तथ्याङ्क, त्यसले हाम्रो
समग्र राष्ट्रको अवस्था हेर्ने हो भने अहिले पनि कक्षा 1 मा भर्ना हुने बालबालिकाहरूको सङ्ख्या 4.1% विद्यालयभन्दा बाहिर रहेको देखाउँछ। त्यसकै कार्यक्रममा आज चाहिँ पालिकामा पनि कार्यक्रम राखेका छौँ इङ्ग्लिस सम्बन्धी।
अर्को नम्बर
अब त्यो भर्ना भइसकेका विद्यार्थीहरूलाई तपाईँहरूले कक्षा कोठामा टिकाउने, सिकाउने र बिकाउने काम गर्नुहोला भन्दै मेरा भनाइ अन्त्य गर्दछु।
सिन्टुको वाट्सएप नम्बर हो कि त्यही
धन्यवाद।
कनकासुन्दरी गाउँपालिका वार्ड नम्बर 1 को तर्फबाट र स्वयं मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस्। नमस्कार। विशेष गरी कनकासुन्दरी गाउँपालिका वार्ड नम्बर 2 ले यो आयोजना गरेको यो विशाल बालविवाह मुक्त वडा घोषणा कार्यक्रममा सहभागी हुँदै गर्दा हाम्रो ब्यानरमा उल्लेख गरिएको छ, बिहेबारी 20 वर्ष पारी। यो भनेको तपाईँले बुझ्नुभएकै होला, बिहे गर्नुपर्छ त 20 वर्ष पुगेपछि मात्रै बिहे गर्न पाइन्छ। कानुनमा 20 वर्ष भएपछि मात्रै विवाह गर्न पाइन्छ, अन्यथा विवाह गरेकोलाई कानुनी मान्यता दिइँदैन भनेर यो हाम्रो ब्यानरमा उल्लेख गरिएको छ। हामी सबैले बुझिसकेका छौँ, बालविवाह एउटा अपराध हो, यो कानुनी अपराध हो। हिजोका दिनहरूमा हिजोका हाम्रा पुर्खाहरूले छोरी माग्ने चलन थियो, कतै भगाएर फकाएर यावत कुराहरू दर्शाएर घरमै बसेर 5 वर्ष 10 वर्ष उसको शरणमा बसेर छोरी दिने चलन थियो। तर आज त्यसलाई मान्यता नदिएर कानुनले एउटा अपराध थालेको छ। त्यसो भएको हुनाले बालविवाह गर्नु अपराध हो। यो अपराधलाई न्यूनीकरण गर्नको लागि कनकासुन्दरी गाउँपालिकाले बालविवाह मुक्त वडा घोषणा गर्दै आएको छ। आज हामी यस वडामा सहभागी भएका छौँ। 1 नम्बर वडामा पनि हामी घोषणा गर्दैछौँ।
पत्रकार सम्पूर्णमा म कनकासुन्दरी गाउँपालिकाबाट तपाईँलाई धन्यवाद दिन चाहन्छु। म तपाईँहरूमा धेरै कुरा राख्दैन, मौसम यस्तो खराब भइसकेको छ, कामको अवस्था छ। जुन यो कार्यक्रम सफल पार्नको लागि यहाँ आदरणीय मालिका निवासी, पुता निवासी आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी, यहाँका शिक्षक साथीहरू, यहाँका राजनीतिक दलका जनप्रतिनिधि साथीहरू, यहाँको वडाको टिम र यहाँ हामीसँग सहकार्य गर्ने सम्पूर्ण क्याट प्लान नेपालका साथीहरूले कनकासुन्दरी गाउँपालिकामा भएका विकृति, विसङ्गति र विभिन्न विकृतिहरूलाई अन्त गर्नको लागि हामीलाई सहयोग गर्नुभएको छ।
अलि अगाडि आउनुहोस्, भित्र आउनुहोस् भाइ, अलि भित्र आउनुहोस्।
यो मानेमा म सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। मैले तपाईँहरूका माझ धेरै कुराहरू राख्ने, तपाईँहरूका जिज्ञासाका कुराहरू धेरै कुराहरू राख्ने, तपाईँका विकासका योजनाका कुराहरू धेरै कुरा राख्ने जमर्को गरेको थिएँ। आउने कार्यक्रमहरूमा तपाईँले जुन गीतका माध्यमबाट, जुन आफ्ना कलाका माध्यमबाट, जुन आफ्ना भावनाका माध्यमबाट कनकासुन्दरी गाउँपालिकाले गर्नुपर्ने गतिविधिका कुराहरू, या शिक्षा क्षेत्रका विकासका कुराहरू होलान्, या बाटाका कुराहरू होलान्, या खानेपानीका कुराहरू होलान्, या सिँचाइ क्षेत्रका कुराहरू होलान्, यी सम्पूर्ण तपाईँले जुन आशा र चाहना गर्नुभएको छ त्यसमा कनकासुन्दरी गाउँपालिकाको सिङ्गो परिवार मालिका बत्तालाई उच्च मूल्याङ्कन गरेका छौँ। कार्यपालिकामा हामीले एउटा आफ्नो अभिभावकको रूपमा हाम्रो आदरणीय दाजु, ज्येष्ठ दाजु हाम्रो खामा रावजी हुनुहुन्छ, उहाँको निर्देशन, उहाँको सल्लाह, उहाँको सुझाव अनुसार कार्यपालिकाको टिम अगाडि चलेको छ, अगाडि बढेको छ। तपाईँले जुन जिज्ञासा राख्नुभएको थियो, तपाईँले जुन चाहना राख्नुभएको थियो, यसको बारेमा जुन शिक्षा विद्यालय व्यवस्थापन समिति यहाँका प्रहरीले राख्नुभएका धेरै कुराहरूको बारेमा तपाईँसँग अन्तर्क्रिया, छलफल र भावना सान्ने विचार त थियो। आज यो मौसमका कारणले मैले धेरै कुरा राख्न सकेन। सम्मानको रूपमा यो कार्यक्रमलाई सफल पार्नको निम्ति यहाँ अहिलेसम्म पनि नहल्मलिएर जुन तपाईँहरू यहाँ बसिदिनु भएको छ, यो कार्यक्रमलाई सफल पारिदिनु भएको छ। विशेष गरेर महिला दिदीबहिनीहरू, आमा बुवा, दाजुभाइ दिदीबहिनी, मालिका बच्चा सम्पूर्णलाई कनकासुन्दरी गाउँपालिका तर्फबाट हृदयदेखि धन्यवाद दिँदै तपाईँहरूको साथमा जहिले पनि कनकासुन्दरी गाउँपालिकाको टिम रहनेछ र यो कार्यक्रम सफल पार्नको लागि हामीलाई सहयोग गर्ने सम्पूर्ण दार्ती संस्था क्याट नेपाल, प्लान नेपालका आदरणीय साथीहरू यहाँ हुनुहुन्छ, उहाँहरूलाई पनि धन्यवाद दिँदै मेरो सानो मन्तव्य यहीँ अन्त्य गर्दै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्न चाहन्छु। धन्यवाद।
सबैले सुनिराख्नु भएको छ, यहाँदेखि बालविवाह गरेमा अब एक दिन पनि छोडिने छैन घोषणा भएदेखि एक छोड्ने छैन भन्ने प्रतिबद्धता मैले गरेको छु।
एकदमै पाका पक्ष
पहिले पनि
सरकारले सहभागी हुनुहोला बालविवाह गरेमा।
दायाँमा के पनि छैन, क्लियर कार्यक्रम।
सङ्कटकालमा एकदमै राम्रो गर्थे।
हस्, आजको कार्यक्रम यहीँ पानी लिएर चाहिँ यहीँ समाप्त भएको जानकारी गर्दै बिदा हुन्छु।
वडा अध्यक्ष म सबैभन्दा बड्डालाई मनपर्छ।